संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पर्यटन विभागले सगरमाथा आरोही निर्मल पूर्जामाथि छानबिन प्रक्रिया अघि बढाएको छ। पूर्जाले सगरमाथा आरोहण गर्न टांगिएको डोरी काटिएको र आरोहणमा समस्या भएको भन्ने अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत दिएपछि विभागले उनीमाथि छानबिन अघि बढाएको हो। चर्चित हुने गरी अनाधिकृत सूचना सम्प्रेषण गर्ने कार्यमा संलग्न निज पूर्जा र अन्य व्यक्तिहरू उप छानबिनको प्रक्रिया अघि बढाइएको बेहोरा सबैको जानकारीका लागि अनुरोध छ, विभागले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। पूर्जाले यही जेठ 13 गते सामाजिक सञ्जाल इन्स्टाग्राममा सन् 2024 को वसन्त ऋतुमा सगरमाथा आरोहणका क्रममा टांगिएको डोरीको बाल्कोनी र साउथ समिट बीचको भाग काटिएको र आरोहणमा समस्या भएको पोस्ट गरेका थिए। पूर्जाले रेडियो सेटमा पीक प्रमोसन प्रालीका बाबु शेर्पासँग कुरा गर्दै पीक प्रमोसनका सब व्यवस्थापन टोली डोरी नभएका कारणले फर्किनु परेको भन्ने आरोप लगाएको प्रति गम्भीर ध्यानाकर्षण भएको विभागले जनाएको छ। निज आरोही पूर्जाले लगाएको उक्त आरोपपछि पनि पायोनियर एडभेन्चर प्रालीको टोलीले आज सोमबार बिहान 12:45मा सगरमाथाको सफल आरोहण गरेको र पूर्जाले भने जस्तो उक्त स्थानमा आरोहणका लागि यस सिजनमा टांगिएको डोरी नकाटिएको र सहज रूपमा आरोहण सम्पन्न भएको जानकारी प्राप्त भएको छ, विभागले विज्ञप्तिमा भनेको छ। यस सम्बन्धमा पर्वतारोहण सञ्चालक संघ नेपालको पनि आकस्मिक बैठक बसेको र टांगिएको डोरीमा कुनै समस्या नभएको तथा यसले नेपालको पर्वतीय पर्यटनलाई बदनाम गराएको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस सिजनमा सगरमाथा आरोहणको सम्पूर्ण अभियान अन्तिम चरणमा पुगेको छ। आरोहण मार्गमा टांगिएको डोरीको कहीँ कतै पनि समस्या नरहेको जानकारी सम्बन्धित सबैमा प्रेषित गर्दछौं। आरोहण गर्न बाँकी रहेका सम्पूर्ण आरोहीहरूमा ढुक्कसँग सगरमाथा आरोहण अभियानमा लाग्न हार्दिक अनुरोध पनि गर्न चाहन्छौं, विभागले भनेको छ। पर्यटन विभाग सगरमाथा आधार शिविरमा रहेको फिल्ड कार्यालय र सम्पर्क अधिकृतबाट सम्प्रेषित हुने आधिकारिक समाचार बाहेकका भ्रामक सूचना प्रवाह गर्ने र समग्र रूपमा नेपालको पर्वतीय पर्यटन एवं राष्ट्रको इज्जतमा धक्का पुग्न सक्ने गरी उक्त अफवाहको पछि नलाग्न विभागले अनुरोध गरेको छ। यसअघि पूर्जाले सगरमाथा क्षेत्रबाट फेसबुकमा एक भिडियो सन्देश मार्फत भनेका छन्, हिमाल आरोहणका क्रममा यहाँ फोहोर र घृणित राजनीति हुने गरेको छ। अहिलेसम्म चुप लागियो, अब बोल्नै पर्ने भयो। उनले सन् 2019 देखि नै यस्तो राजनीति भइरहेको भन्दै सगरमाथा जाने बाटोमा पर्ने एक स्थानमा रहेको शव तान्ने प्रयास गर्दा यस्तो कार्य भएको बताएका छन्। यद्यपि कसले र किन यस्तो गरेको भन्ने उनले खुलाएका छैनन्। सफा हिमाल अभियानमा नेपाली सेना समेत सहभागी छ।